जोगाउनु भएको होइन, जोगाउने भएको थियो भने त्यो विद्यार्थी भाइ बहिनीहरू मर्ने थियो र उहाँले चिन्नुपर्छ र उहाँलाई यो मतबाट, यो चुनावबाट चाहिँ उहाँलाई बिदा दिनुपर्छ। एकदम ढुक्क छु। रन्जित तामाङ भनेको यही क्षेत्रको चाहिँ बासिन्दा हो। समस्याहरू, यहाँको समस्याहरू उहाँले बुझेको
भनेपछि दुई पार्टीबाट बिचबाट स्वाट्टै छिर्नुहुन्छ रन्जित तामाङ,
स्वाटै छिर्ने हाम्रो त्यो उद्देश्य लक्ष्य छ र त्यो छिर्न सक्ने हाम्रो बाटो पनि बनिसकेको छ, एकदम क्षमता पनि छ।
क्षमता पनि छ। त्यही त, अब कतिले त अराजक पनि भन्छ नि माओवादीलाई।
एक कालमा थियो तर अहिले त्यो छैन, त्यो विचारमा हिँडेको छैन अहिले।
त्यही त, सबैले
राजतन्त्रवादी र चाहिँ अतिवादीहरूलाई पनि त्यो विचारमा, त्यो बाटोमा अहिले माओवादीहरू अथवा माओवादी भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी अहिले त्यो बाटोमा हिँडिरहेको छ।
भनेपछि यतिखेर चाहिँ हामी झापा जिल्ला क्षेत्र नम्बर 5 मा छौँ, जहाँ चाहिँ यति बेला इपी सेन्टर पनि भइरहेको छ इलेक्सनको, चुनावी माहौलको। त्यतिकै हामीसँग एकजना अङ्कल हुनुहुन्छ। अङ्कल नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो हरि लामा हो।
हरि लामा।
हजुर,
तपाईँ अब यतिखेर झापा क्षेत्र नम्बर 5 मा एकदमै व्यापक रूपमा चुनाव लागिरहँदै गर्दाखेरि ताराको घर दैलोमा हिँडिराख्नु भएको छ, चुनाव चिन्ह ताराकोमा। तपाईँले किन तारालाई समर्थन गर्नुभएको?
तारा नेपाली जनताको चाहिँ नि मुटुको, ताराको विचार स्पष्ट छ। ताराले चाहिँ सुकुम्बासी, मजदुर, यहाँको महिलाहरूको, आदिवासी जनजातिहरूको, यो नेपालको पनि समस्यालाई चाहिँ भनौँ न समस्या समाधान गर्ने त्यो विचार लिएर हिँडेको छ। समस्या समाधान गर्नको लागि त्यो युवाहरूको विचारलाई चाहिँ समेट्नको लागि र नेपालमा भएको जति पनि समस्याहरू छ त्यो विचारलाई चाहिँ, त्यो समस्यालाई चाहिँ नि समाधान गर्नको लागि त्यो समाधान गर्ने चाहिँ विचार बोकेर हिँडेको पार्टी भएका कारणले, उम्मेदवारी भएको कारणले रन्जित तामाङलाई चाहिँ मत दिनका लागि र मत माग्नका लागि हामी अहिले हिँडिरहेको छौँ। र सम्पूर्ण नेपालीहरूलाई हामी के भन्छौँ भने झापा क्षेत्र नम्बर 5 को सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हावामा कुदेर होइन, स्टोनबाजी गरेर होइन, अहिलेको समस्याको समाधान भनेको के हो, यो समस्याको समाधान कसरी हुन्छ, यो समस्या समाधान गर्ने चाहिँ यो जुन विचार छ त्यो विचार चाहिँ अहिले रन्जित तामाङले र हाम्रो नेपाली कम्युनिस्ट पार्टीले मात्र चाहिँ त्यो विचार बोकेको कारणले गर्दाखेरि पनि यो भनौँ त तारा चिन्हमा चाहिँ भोट मागेन हिँडिरहेको छौँ र सहयोग गरिरहेको छौँ।
त्यही त, यति बेला सबैले परिवर्तन चाहँदै गर्दाखेरि वृद्ध, बालक, किशोर किशोरी, युवाहरूले पनि परिवर्तन चाहँदै गर्दाखेरि चाहिँ रन्जित तामाङले चाहिँ परिवर्तन गर्न सक्छन् भनेर चाहिँ तपाईँ कसरी भन्न सक्नुहुन्छ?
रन्जित तामाङ चाहिँ प्रष्ट विचार राख्न सक्ने र प्रष्ट चाहिँ यो नेपालको समस्यालाई समाधान गर्न सक्ने त्यो विचार चाहिँ त्यसको चाहिँ भिजनले स्पष्ट भएको कारणले गर्दा यो रन्जित तामाङले चाहिँ त्यो समस्यालाई समाधान गर्न सक्ने खालको एकदमै विश्वासिलो चाहिँ उहाँसँग चाहिँ त्यो खालको चाहिँ तत्त्व भएको कारणले उहाँलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँका चाहिँ भनौँ न भाइ बहिनीहरूले सबैले उहाँलाई सहयोग गर्नुपर्छ र नेपालको भोलिको समस्या कसरी सुल्झाउनुपर्छ भन्ने कुरो जुन विचार छ त्यो विचार चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारी रन्जित तामाङले बोकेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने सम्पूर्णमा चाहिँ आह्वान पनि गर्दछु।
त्यही त, अब धेरैले भनिरहेका छन् सुरुमा भोट माग्न आउँदा चाहिँ हामी गर्छौँ भनिरहेका हुन्छन् उम्मेदवारहरूले, पछि संसद जितेर गइसकेपछि चाहिँ जनताहरूको कुरा नसुन्ने, त्यहाँ गएपछि आफ्नो कर्तव्य बिर्सिने खालको काम गर्छन् भनेर धेरैले गुनासो गरिरहेका छन् नि। त्यस्तो गर्लान् कि नगर्लान् त रन्जित तामाङले?
त्यस्तो गर्दैनन्, किनभने हामीलाई विश्वास छ रन्जित तामाङ भनेको र एकदम ढुक्क छु।
ढुक्क हुनुहुन्छ तपाईँ?
रन्जित तामाङ भनेको यही क्षेत्रको चाहिँ बासिन्दा हो, यही ठाउँमा हुर्केको, यही ठाउँमा पढेको, यही ठाउँमा चाहिँ उहाँले पनि भनौँ न विद्यार्थी आन्दोलनबाट चाहिँ अहिले यो भनौँ न राजनीतिक रूपमा उठेको।
धेरैले त अराजक भनिरहेका छन् नि माओवादीलाई।
यहाँको समस्याहरू उहाँले बुझेको, यहाँको सुम्बासीहरूलाई पनि राख्न उहाँले चाहिँ कोसिस गरेको र गरेको।
हजुर
त्यसले गर्दाखेरि यहाँको जनताको चाहिँ समस्या उहाँसँग चाहिँ त्यसको समस्याको समाधान गर्ने चाहिँ जुन एउटा चाहिँ मेथड हुन्छ, तरिका हुन्छ, त्यो उहाँसँग छ र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ र सहयोग गर्नुपर्छ हामीले हिँडेको हौँ।
हजुर, त्यही त, अब कतिले त अराजक पनि भन्छ नि माओवादीलाई।
त्यस्तो होइन, अहिले हेर्नु न, अहिले त्यो माओवादीले एक कालमा त्यो अलिकता त्यो थियो, एक कालमा थियो, तर अहिले त्यो छैन, त्यो विचारमा हिँडेको छैन।
अराजक होइन माओवादी? त्यही त, सबैले
अहिले माओवादीहरू अहिले भनौँ न चाहिँ अराजकतावादी र चाहिँ अतिवादीहरूलाई पनि ठिकमा राखेर चाहिँ हिँडाउने त्यो विचारमा, त्यो बाटोमा अहिले माओवादीहरू अथवा माओवादी भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी अहिले त्यो बाटोमा हिँडिरहेको छ।
भनेपछि अराजक भनेपछि पहिले चाहिँ अराजक थियो, अहिले चाहिँ अराजक छोडिसक्यो,
छोडिसक्यो, शान्तिपूर्ण बाटोमा छोडिसक्यो त्यो एकदम शान्तिपूर्ण ढङ्गले सही बाटोमा सबैले कसरी चाहिँ लाने भन्ने राजमार्गमा त्यो बाटोमा हिँडिरहेछ र सबैले
माओवादीले छोड्यो, अब शान्ति भयो माओवादी। फेरि धेरैलाई त डर होला नि त, फेरि माओवादी सत्तामा आयो भने त पहिले जस्तै फेरि गर्ला कि भनेर डर होला नि त। अब माओवादीले त्यस्तो गर्ला कि नगर्ला त?
पुरै यसो हो।
त्यो गर्छ कि गर्दैन भनेपछि भोलि जिताएर पठाएपछि त्यो व्यवहारले देख्ने कुरो हो नि त।
जिताउनु चाहिँ पर्यो।
जिताउनु चाहिँ पऱ्यो कि उहाँहरूले जिताउनु पऱ्यो। जिताएपछि त्यो अनि त्यसको परिणाम कामले देखाउने र व्यवहारले देखाउने कुरो हो।
त्यही त, यति बेला एकदम ठुलो पार्टी छ क्षेत्र नम्बर 5 मा एमाले पार्टी, एकदम व्यापक चर्चा चलिरहेको छ। जस्तै अब नयाँ पार्टी छ, एकदम घन्टीको पनि व्यापक चर्चा चलिरहँदै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, रन्जित तामाङको चाहिँ जित्ने चान्स चाहिँ कति छ जस्तो लाग्छ?
होइन, अब यो दुईवटा भनौँ, दुईवटा पार्टीको भन जम्मा तिनवटा पार्टीको चाहिँ टक्कर छ।
हजुर,
यो तिनटै पार्टीमा चाहिँ त्यस्तै खालको टक्कर भन्दाखेरि तानातान भोटमा चाहिँ दुईवटा अब चाहिँ भनौँ न धेरै भोट चाहिँ अब यता चाहिँ बालेनले तान्दाखेरि त्यो बिचबाट छिर्ने हाम्रो धेरै चाहिँ नि हाम्रो नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ रन्जित तामाङको चाहिँ सम्भावना चाहिँ धेरै नै भइसकेको छ।
भनेपछि दुई पार्टीबाट बिचबाट स्वाट्टै छिर्नुहुन्छ रन्जित तामाङ,
स्वाटै छिर्ने हाम्रो त्यो उद्देश्य लक्ष्य छ र त्यो छिर्न सक्ने हाम्रो बाटो पनि बनिसकेको छ, एकदम क्षमता पनि छ।
क्षमता पनि छ,
र अब फेरि अब यो नेपाली जनताले जति पनि हिजो अस्ति हावामा कुदेको छ त्यो उहाँले बुझ्दैछन्। र आज भनौँ त त्यो बारबारबाट चाहिँ सञ्चालित भनेर भनेको थियो, मैले पनि पत्याएको थिइनँ। तर जब नेपालमा चाहिँ शिवरात्रिको दिनमा चाहिँ अमेरिकन सेनाहरू चाहिँ आएर टुँडी खेलमा चाहिँ नाच्न थालेपछि पक्कै यो चाहिँ हो रहेछ, उहाँहरूको चाहिँ बारबारैबाट हो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो।
बार बार आएकै रहेछ सरकार।
त्यसले गर्दाखेरि पनि नेपाली जनताले यो बुझ्नुपर्छ, भोलि युक्रेन नहोस् यो देश, यो देश युक्रेन जस्तो चाहिँ भन्न चाहिँ नहोस्,
भनेपछि एमाले जस्तो पुरानो पार्टीलाई अनि घन्टी जस्तो एकदम व्यापक चर्चा चलिरहेको पार्टीलाई चाहिँ पछार्ला त?
पछार्न सकिन्छ, पछार्छ।
पछार्छ?
किन भन्नु न, कारणहरू छ। ए नेकपा एमालेको चाहिँ अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री उहाँ चाहिँ विभिन्न काण्डमा मुसिएको छ।
हजुर हजुर
उहाँ एउटा एक किसिमले फेरि बुढा पनि भइसकेको छ, उहाँको दिमागले पनि काम गर्न छोडिसकेको छ।
हजुर,
उहाँको एउटा एक किसिमले भनेको उहाँको यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, उहाँको चाहिँ भनौँ न यो पित्त के भन्छ यसलाई चाहिँ किडनी कुहिएर दुई दुईचोटि फेरेको हो।
उहाँ त एकदम हजुर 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 हजुर,
कुन बेला कुन खिउत्रुक्कै जान्छ त्यो थाहा छैन, त्यसले गर्दाखेरि पनि धेरै मान्छेले चाहिँ अब बुझ्नुपर्छ कि अब नेपाल भनौँ न रन्जित तामाङले पनि जित्दाखेरि नेपाली कम्युनिस्टले जित्ने हो, अरूले जित्यो भने अरू ठाउँमा जान्छ, तर रन्जितले जित्यो भने नेपाली कम्युनिस्ट पार्टीले जितेको हो, एउटा नेपाली कम्युनिस्टको क्यारेक्टरले जितेको हो।
तपाईँले फेरि यस्तो कुरा गर्दा गर्दा तपाईँलाई अप्ठ्यारो पार्ला नि फेरि। हजुर हजुर
त्यसले गर्दाखेरि नेपाली एमालेका साथीहरूलाई पनि म के भन्छु भने रन्जित तामाङलाई अहिले जिताउनुपर्छ।
हजुर
उहाँ भनेको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ क्यारेक्टर हो र बुढो मान्छेले बुढो भइसके, उहाँले पटक पटक दिइसक्यो हो, धेरै पटक दिइसक्यो हो।
हजुर हजुर,
उहाँले चाहिँ उहाँको चाहिँ धेरै पटक उहाँको चाहिँ व्यवहार हेरिसक्यो। उहाँले कम्युनिस्ट पार्टीको चाहिँ आधारसँग पनि काम गर्नु भएन र उहाँले चाहिँ धेरै पटक भनौँ न सत्तामा गएर चाहिँ जहिले उहाँले चाहिँ अब काण्ड मात्रै मचाउने कामहरू गर्यो।
त्यही त धेरैले भनिरहेका छन्।
असक्षम भइसक्यो उहाँ, असक्षम भइसक्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँ जहिले पनि त्यो भ्रष्टाचारीको चाहिँ काण्डमा चाहिँ मुसिरहेछ। त्यसले गर्दाखेरि उहाँलाई अब नेपाली जनताले चिन्नुपर्छ र उहाँलाई यो मतबाट, यो चुनावबाट चाहिँ उहाँलाई बिदा दिनुपर्छ। नेपाली कम्युनिस्टका चाहिँ नेपाली कम्युनिस्ट पार्टीका क्याडर रन्जित तामाङलाई जिताउनुपर्छ। त्यो चाहिँ नेपाली कम्युनिस्टको चाहिँ विजय हो, त्यो नै हो विजय।
हजुर, त्यही त धेरैले भनिरहेका छन्।
रन्जितले जित्नु नै विजय हो।
हजुर, त्यही त धेरैले भनिरहेका छन् नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चाहिँ एकदम लामो इतिहास बोकेर हिँडेको मान्छे, राजनीतिक इतिहास उहाँलाई धेरै ज्ञान छ भनेर पार्टीले पनि उहाँलाई उठाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ, केपी शर्मा ओली पार्टीका लागि सक्षम व्यक्ति होइनन् र देशका लागि सक्षम व्यक्ति भनिरहेका छन् धेरैले?
सक्षम व्यक्ति होइन। यदि सक्षम थियो भने नेपाल कम्युनिस्ट पार्टीहरू फुटाउने थिएन। उसले जति पटक गएको छ नेपाल कम्युनिस्ट पार्टी एक ठाउँ भएको पनि उहाँले फुटाउनु भएको छ, दुई दुईचोटि संसद विघटन गर्नुभएको छ। त्यहाँदेखि भएन अहिले यो अहिलेको चोरी यसपल्टको त झन् भदौको 23 र 24 गते त नेपालै जलाइदिएको छ।
त्यही त उहाँले अस्ति,
यस्तो खालका मान्छेलाई चाहिँ नि सक्षम भनेर चाहिँ कसले भन्न सक्छ?
त्यही त प्रधानमन्त्रीज्यूले उहाँले अस्ति डिबेटमा पनि कुरा राखेको कुरा हो। त्यत्रो आन्दोलन हुँदै गर्दाखेरि मसँगै सेनाहरूको साथमा थिएँ मैले सत्ता नछोडिकन मैले सेनाहरूकै उसमा बसेर पनि गरेको भए, भुट मार्नु लागेको भए चाहिँ धेरै मान्छे मर्थे, मैले चाहिँ मान्छेहरू जोगाइदिएको, आफ्नो जनताहरू जोगाइदिएको भन्ने खालको कुरा गरिराख्नु भएको थियो नि।
उहाँले जोगाउनु भएको होइन, जोगाउने भएको थियो भने त्यो विद्यार्थी भाइ बहिनीहरू मर्ने थियो र
त्यही त उहाँले राजीनामा नदिँदा झन् ठुलो क्षति हुन्थ्यो भनिराख्नु भएको छ नि उहाँले।
ठुलो होइन। त्यो उहाँले राजीनामा पहिल्यै दिन दिएको थियो भने यो हुने थिएन। पहिलो दिन उहाँको घमण्डले गर्दाखेरि, उहाँको अहमताले गर्दाखेरि यो विद्यार्थी भाइ बहिनी 76 जनाको चाहिँ मृत्यु भयो। संसार चाहिँ डढेलो लाग्यो।
भनेपछि केपी शर्मा ओलीको हजुर,
उहाँ असक्षम हो व्यक्ति हो। अहिलेसम्म उहाँको व्यवहारले देखाइसकेको छु, असक्षम व्यक्ति हो। उहाँलाई दिनु भनेको चाहिँ फेरि नेपालमा चाहिँ आगो लाउने काम गर्ने हो। फेरि पनि नेपालमा आगो लाग्छ, फेरि पनि लाग्छ।
भनेपछि केपी शर्मा ओली क्रूर हुन्, घमण्डी हुन् उहाँ।
उहाँ घमण्ड हो, असक्षम पनि हो उहाँ।
घमण्डकै कारणले चाहिँ जल्यो देश भन्नुहुन्छ तपाईँ?
घमण्डकै कारणले, उहाँको दम्ब र घमण्डकै कारणले हो। अहिले पार्टी पनि उहाँको चाहिँ नि पुरै चाहिँ नि ध्वस्त भइसकेको छ र नेपाल त ध्वस्त बनाए बनाए आगो बलाए आगै बाले। त्यसले गर्दाखेरि उहाँलाई कुनै पनि हालतले नेपाल यो भनौँ न झापा 5 नम्बर क्षेत्रको जनताले उहाँलाई अब आइन्दा दिनदेखि यो आउने चुनावमा चाहिँ मत नदिए हुन्छ। उहाँलाई नदिएर चाहिँ
हुन्छ, हजुरको समय र हजुर।
रन्जित तामाङलाई भोट दिएर पठाउनु हो भनेदेखि त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ क्याडरले जितेको र विजय पनि हो।
हजुर
त्यो नै जनता, नेपाली जनताको विजय हुनेछ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुर।